लु सबैलाई मेरो तर्फबाट नमस्कार छ। सबैलाई फ्याफुल्ला पनि छ। मलाई चाहिँ गाउँमा सबैले गोज्याङ्ग्रो ठिटो भन्छ। बुढियाले पनि मलाई गोज्याङ्ग्रे नै भन्छ। हुन त अब म आफ्नो बुढीलाई चाहिँ दह्रो हँसाउने मान्छे हुँ। आज चाहिँ आफ्ना बुढीलाई मात्र कति हँसाउनु भनेर तपाईँले पनि पेट मिची मिची हाँसाउनको लागि आफूसँग भएको कला लिएर आएको। राति पो आएछ यो गोज्याङ्ग्रे त भन्ला। अब दिउँसो त फेरि हाम्रो त घरमा गाई छ, गोरु छ, बाख्रा छ, सुँगुर छ। अब घाँस पनि काट्नु पर्यो, खोले पकाउनु पर्यो है। अझै अब बुढीलाई चाहिँ हाँसाउँछ भन्यो, तर आज बुढीले चाहिँ मलाई रिस उठायो। झन् बुढीलाई मैले राति चाहिँ बाख्रालाई घाँस काटै बुढी भनेर भनेको दिउँसो उसले त फेसबुक चलाएर च्याट गरेर बसेछ। बुढी पनि कति चाहिँ अब फेसबुक चलाउँछ भनेर यो गोज्याङ्ग्रे पनि आयो। यस्तै यस्तै भिडियोहरू हेर्न मन भयो भने चाहिँ अबदेखि चाहिँ यो गोज्याङ्ग्रो ठिटो भन्ने च्यानल सब्सक्राइब पनि गर्ने, अनि छेउमा भएको बेल आइकनलाई पनि ट्याक्क थिच्ने, अनि मैले भिडियो हाल्यो भने ठ्याक्क तपाईँको मोबाइलमा बज्छ। अनि सेयर पनि गरौँ, सेयर गरेर अरूलाई पनि देखाउँ, हाँसाउँ नि होइन। कति बाठो छ तपाईँ, गरिहाल्छ फेरि, अरूले सिकाएको छ नि त यो कुरा, सेयर त पक्कै गर्छ। अब यो केटाको जात पनि अलि चाहिँ नहुने नै हुन्छ। कस्तो भन्दाखेरि कस्तो कस्तो मलाई चाहिँ कस्तो लाग्छ भने वनमा पाकेको वनको केरै जस्तो। किनभने अर्कोकी बुढी चाहिँ काली काँक्री पो देख्छ, आफ्नो बुढी चाहिँ वन झाँक्री पो देख्छ। त्यो तपाईँले पनि हुन्छ होला। आज चाहिँ यो गोज्याङ्ग्रो ठिटोले एक दुईवटा कुरा चाहिँ गरेर देखाउँछ, अनि तपाईँले सब्सक्राइब गर्नुभयो भने, सेयर गर्नुभयो भने, लाइक गर्नुभयो भने, बढी से बढी कमेन्ट गर्नुभयो भने अर्को पटक अर्कै खालको भिडियो लिएर आउँछ होइन। फेरि लु म चाहिँ अहिले चाहिँ के गर्छ भने दिउँसो मेरो घरको बाख्रा कसरी करायो भन्ने देखाउँछ। बाख्रा त बुढीले घाँस काटेर नहालेको रहेछ, म आउँदाखेरि त गरेर कराउँदो रहेछ। सुन्नुहोस् है, त्यसरी कराउँदो रहेछ। अनि गोठतिर गयो है, म त गुटुटुटुटु गोठतिर गएको त गोठमा त फेरि भैँसी पो कराइराखेको रहेछ। भैँसी चाहिँ कसरी कराएछ भन्दाखेरि त त्यसरी कराइराखेको रहेछ। अनि गाई पनि पो कराएको छ हेर। अब त्यसरी चाहिँ कराइराखेको छ। बुढिया चाहिँ फेरि फेसबुकमा टिङ टिङ म्यासेज गरिराख्दाखेरि अब सधैँभरि चाहिँ बुढीले हँसाउने मान्छे आज चाहिँ झन्डैले रुवायो है। यो कुरा त तपाईँले के भनेर भन्नु, त्यस्तो घरियासी मामलो घरैमा मिलाउनु पर्छ जस्तो नि लाग्छ। अब अर्को चाहिँ म विदेशी सुनाउँछु, नाकैबाट सुनाउँछु यो च्याङ्बाले। कसैले मलाई च्याङ्बा पनि भन्छ, धेरै चाहिँ यो गोज्याङ्ग्रो ठिटो भन्छ। तपाईँले गोज्याङ्ग्रो जस्तो लाग्छ कि च्याङ्बा जस्तो लाग्छ, कमेन्ट चाहिँ गरौँ न तल। नाकैबाट पो गिटार त बजाउँछ।
लु, आज चाहिँ मलाई यति मात्रै अब सुनाउनु पर्यो तपाईँहरूलाई। फेरि पनि राम्रो लाग्यो भने त लाइक गरेर, कमेन्ट गरेर, सेयर पनि गरेर है, सब्सक्राइब चाहिँ गर्न नभुल्नु नि फेरि। अब बुढियाले पकाएको मिठो भात खान जान्छ अगाडि चाहिँ अब जाउँ है, अर्कोचोटि म भिडियो चाहिँ अर्कै खालको लिएर आउँछ। ल हस् त, धन्यवाद छ।